भर्खर होलीकै दिन लफडा पऱ्यो कि क्या हो। ल त नि गाइज, हाम्रो 345 डेको मिनी भ्लगको सुरुवात गरौँ कुछ यसरी। बिहान बिहान बल्ल बल्ल बेडबाट उठेको थिएँ, मलाई उठाएर बोकेर लिएर गएर हेर्न सक्नुहुन्छ पुरै मिलीजुली सामूहिक रूपमा कलर लगाए, जुन नै नै भनेको भने गरे, जुनले मलाई भूत बनाएरै छोडे। मलाई मात्र बनाएर ठिकै थियो, मेरो कान्छो भाइले नि बनाइदिइहाले। त्यसपछि ठिकै छ, ह्याप्पी होली हो भनेर नुहाइ धुवाइ फ्रेस भएको थिएँ। फेरि आए एउटा ग्रुप, हेर्न सक्नुहुन्छ, नुहाएर भर्खर सुकिरहेको थिएँ म, जुनले यति बेदर्दीको साथ कलर लगाइदिए। भर्खर भर्खर नुहाएको थिएँ, जुन पुरै कलर एक कलर कलर एक कलर कलर एक कलर गरिदिए मलाई। जुन फेरि वान सेकेन्ड नुहाएँ अनि पसल आएको त हाम्रो बहिनीहरू अलिअलि होली खेलेरहेछन्, जुन मैले पनि कलर लगाएर ह्याप्पी होली गराइदिएँ बहिनीहरूलाई। अनि नानीसँग पनि अलिअलि अलिअलि मात्र होली खेल्यो। अनि बहिनीहरूको टोली पनि आसपास यताउति हिँडिरहेको थियो, जुनसँग पनि अलिअलि होली खेल्यो। बहिनीहरूको होली अलिअलि राम्रो राम्रोसँग हुँदा हुँदै यहाँ त पुरै पानी प्रहारसँग सुरु भइसक्यो, जुन एकदम बाल्टी बाल्टी पानी यताउति गरी गरी भूत प्रेत बनिसकेको थियो बहिनीहरू होली खेल्दा खेल्दा। हेर्न सक्नुहुन्छ बहिनीहरूको। एकजनाले पसलमा बोलाएको थियो, त्यही भएर गएको थिएँ अलिअलि कामको लागि। त्यहीँ बहिनीहरूसँग होली खेलेँ, हाम्रो भाइसँग पनि यसो अलिअलि खेलेँ। भयो आजले नि के पसलले पसल भनेर बस्ने भनेर यसो साँझतिर निस्किहालेँ घरतिरलाई। आएको त अब नुहाउनै पर्छ, कलरहरू बचिरहेको छ, जाम फेरि आफै आफैमा खेलौँ भनेर त्यहीँ बिहान एकजनासँग खेलेसँग फेरि होली खेलेँ। मैले लगाएँ, उसले मलाई लगायो, कलरहरू भ्याम भनेर। नुहाउने तयारी गर्न लागेको त हेर्न ज्याकेट टकटकाउँदा कति कलर निस्किरहेको थियो मेरो ज्याकेटबाट, जुन नुहाइ धुवाइ सकाएँ। त्यसपछि मम्मीसँग लागेँ बजारतिर, बुङ्ची बजार, सामानहरू सब्जीहरू लिन मम्मीसँग। जुन निर्वाचनले गर्दा अब सब्जीहरू नपाइएला भन्दै हामी लिन आयौँ। भोलिको दिन भएर पनि अलिअलि बजार लागेको थियो, तर सुनसान थियो, हेर्नु न खाली खाली थियो आज। जुन मम्मीले सब्जी लिन सुरु गरिदिइहाल्नु भयो, हेर्नुहोस् कति महँगाइ थियो भन्दै हुनुहुन्थ्यो। गाजर 100 रुपियाँ किलो पुग्यो अरे। त्यहीँ म फेरि भाइलाई भेटाएँ, जुन भाइसँग मोमो पनि खानतिर लागेँ। मैले मोमो खुवाएँ, भाइले मलाई जेरी खुवाए। फेरि खाइसकाएँ, ब्याक टु घर आइयो। आएको त यताउति गाउँ डुल्न लाग्यो। हेर्नुहोस् आफैले गरेको कामहरू, बोर्डहरू, ब्यानर देख्दा कति खुसी लाग्छ। यो सब मैले बनाएकै बोर्डहरू हुन्, ब्यानरहरू हुन्। जुन कति समयपछि गाउँ घुमे जस्तो लागिरह आज, यति फ्री भएर आजै होला म घुमेको। लास्ट टाइम कति बेला कहिले घर यसरी घुमेको थिएँ मलाई याद पनि छैन। घुम्दा घुम्दा हाम्रो साथीको मम्मी घर आयो, जुन त्यहीँ गफ सडाका गर्दै गर्दै रात पारे, जुन निस्के रात पऱ्यो भन्दै अनि त्यही हेर्दै मिनी भ्लग सकाउँदै ल त नि गाइज, भोलि भेटौँला, भोलि पसल खुल्ला है, आउनु होला केही काम पऱ्यो भने।